यो 6 कट्ठा मेरो भाटा हो, कलश कम्पनीको भाटा लगाएको छु। यो पुरै त्यो राम्रै फल्यो, राम्रै उत्पादन दियो, यस्तै फल्ने हो। यो 200 ग्राम छ, योभन्दा ठुलो छन् पनि।
यो टिप्नको लागि रेडी छ
यो रेडी 2 दिन पछि हुन्छ, 2-3 दिन। यो गोलो विचार गर्नको लागि यो पनि लगाएको थियो। यो भाटा त 5 रुपियाँमा भयो भने घाटा छैन किसानलाई।
है?
अब जो किसानले भन्यो मेरो भाटा 5 रुपियाँमा बिक्यो घाटा लाग्यो, त्यो मानव झुट बोल्न लागेछ। किसानलाई 5 रुपियाँमा भाटा बिक्यो भने त्यो फाइदा हुन्छ, घाटा हुन्न, फाइदा हुन्छ। अब धेरै हुन्न, कम हुन्छ। एउटा बुट्टा केही नभए पनि मिनिमम से मिनिमम फल्यो भने 7-8 केजी फल्छ सर। असिना गिरे भने यसको नोक्सान छैन, असिना गिरे गयो भने फेरि मल हालो, फेरि कल्ला लिएर तयार छ। मलाई भाटा खेती सर धेरै मनपर्छ, किन यसमा रोगधोग धेरै जरा सम्बन्धित रोग कम छ। त्यो किरा लाग्ने हो, अलिअलि किरा लाग्ने हो, सेतो माखा जस किरा, अरू किरा लाग्दैन। यो भाटाको बिउ पनि राम्रो इन्डियादेखि म मगाउँछु सर, यहाँदेखि त राम्रो बिउ पाउँदैन। मैले साथीहरू छन् त्यहीँ लगाइदिन्छन् बाहिरदेखि। यो भाटा पनि त्यो एउटा बुट्टा केही नभए पनि मिनिमम से मिनिमम फल्यो भने 7-8 केजी फल्छ सर। यस्तै लगायो भने मल्चिङ ड्रिपको त खेती मैले गरेको छैन, अब मल्चिङ ड्रिपमा कस्तो फल्छ, बहुत राम्रो फलेछ। एउटा टिपाइमा त्यो 5 कट्ठा छ, त्यही केही नभए पनि 3 कुइन्टल, 4 कुइन्टल, 3.5 कुइन्टल जति एक टिपाइमा निक्लिन्छ। म 5 चोटि यसलाई टिपिसकेको छु। यो 70 दिनमा हार्भेस्टिङ यसको टिपाइ चालु भइहाल्छ।
कहिले लाउनु भएको छ? 70 दिन भयो।
70 दिनभन्दा अलि धेरै भयो सर, किन पानी यसमा ताल्ले थियो, पानीको लागि मैले बचाउँदा बचाउँदा मलाई धेरै यसमा त्यो भइगयो।
कति बोट छ यसमा?
यसमा बोट होला त्यही 3000 जति बोट होला, 3000-2500 को बिचमा छ सर।
कति कट्ठामा लाउनु भएको छ यो?
यो 5 कट्ठा जति छ, 5-6 कट्ठा छ।
पुरै
हाँ, पुरै भाटा छ। उता टमाटरको खेती छ 4 बिघा जति, यता भाटाको खेती 5 कट्ठा गरेको छु।
यो भाटाको खेती चाहिँ किन गर्नु सुरु गर्नुभयो?
यो भाटाको खेती हाम्रो बुवाको पालादेखि हो। हाम्रो बुवाले पहिला लगाउनुहुन्थ्यो इन्डियामा, त्यहाँदेखि मैले भाटा खेती मेरो जन्मैदेखि हो हाम्रो घर भाटा खेती हुँदै।
यो त्यही भएर राम्रो लाग्छ।
हाँ, त्यही भएर मलाई भाटा खेती छोड्न मन हुन्न। बरु म हर साल लगाउँछु, बरु दुईवटा बुट्टा लगाउँ, म आफ्नो बुवाको इच्छा पुरा गर्दै जान्छु।
फल्न पनि राम्रो फल्दो रहेछ है।
हाँ, यो भाटा राम्रै फल्छ सर, राम्रोसित यसको औषधि पानी गऱ्यो भने यो राम्रै फल्छ।
एउटा बुटमा कति जति फल्ने देखियो?
एउटा बुटमा मैले त्यही 7-8 केजी जति फल्छ।
ए, कुन जातको हो यो?
यो कलश कम्पनीको हो।
कतिको मेहनत गर्नुपर्छ भान्टा खेतीमा?
भाटा खेतीमा एकचोटि त जोताएर लगाउनु पर्यो, फेरि बुटा बुटा मल हाल्नु पर्यो, दोस्रो भइगयो। तेस्रो डेङ लगाउनु पर्यो, डेङ लगाएर बस पानी चार्नुपर्छ, अरू केही गर्नु पर्दैन। डेङ लागेपछि बस काम खतम भयो, टिपाइ गर्नु, हप्ता 15 दिनमा औषधि ल्याएर छोडिदिनु। जस्तै सफेद माखा किरा हुन्छन्, फुल चुस लिन्छन्, त्यो खतम गरिदिन्छ। त्यसकै लागि अब अरू यसमा केही गर्नु पर्दैन।
फलाइ पनि ठुलो ठुलो फल्दो रहेछ।
हाँ, ठुलो फलेछ सर। एउटा फल केही नभए पनि त्यो 250 ग्राम 200 ग्रामको फल छ नि, यो त टिपाइ भइसकेछ, यो त सानो फल हुन्। यो बहुत, हाँ, योभन्दा ठुलो छ।
योभन्दा ठुलो फल्छ?
के छ यसको बजार?
बजार यसको अहिले त 45-50 रुपियाँ थोकमा चलेछ। यो साल महँगो छ, पोहोर त सस्तो थियो, पोहोर त 20-25 20-25 15 थियो। लेकिन यसमा पालाको औषधि हान्नु पर्दैन, त्यो यसमा त झन् ढुक्को छ।
कतिसम्ममा भयो भनेपछि किसानलाई घाटा लाग्दैन रेट
यो भाटा त 5 रुपियाँमा भयो भने घाटा छैन किसानलाई।
है?
अब जो किसानले भन्यो मेरो भाटा 5 रुपियाँमा बिक्यो घाटा लाग्यो, त्यो मानव झुट बोल्न लागेछ। किसानलाई 5 रुपियाँमा भाटा बिक्यो भने त्यो फाइदा हुन्छ, घाटा हुन्न, फाइदा हुन्छ। अब धेरै हुन्न, कम हुन्छ।
तर एभरेजमा कति जति हुन्छ यसको मूल्य?
एभरेजमा मानौँ त्यही 20 रुपियाँ मानौँ, किन त्यो फागुन चैत्र भाटा अलि सस्तो भइहाल्छ। अहिले चिसोको जाडोमा भाटा, यो भाटालाई स्टोक गऱ्यो भने त्यो माघ फागुनमा बेच्यो भने झन् फाइदा दिन्छ।
सकिन्छ यस्तो गर्न?
स्टोक गर्न सकिन्छ, बरु छिप्पिन्छ, अरू के यसमा दिक्कत छैन।
यो अनि यसलाई जुन लाउने तरिका छ नि, मल्चिङ सल्चिङ के गर्नु पर्दैन?
हजुर, मल्चिङ गऱ्यो भने त झन् फाइदा हो, गोड्नु पर्दैन। मल्चिङ नगरे भने त गोड्नुपर्छ। अब मैले भाटा खेती पनि मल्चिङैमा गर्छु, अरूमा गर्दैन।
अब तपाईँ मलाई भन्नुहोस्, यो लगभग 5 देखि 6 कट्ठाको भाटा खेती छ, यसमा कति जति उत्पादन हुन्छ?
हजुर हजुर, यो मानौँ कि जस्तै एउटा बुट्टाको मिनिमम धरम 4 केजी, त्यो 3000 बुट्टा छ, एभरेज मारिहाल्नु हजुरले कति हुन्छ, मिनिमम 4 केजी राखौँ।
धेरै नराखौँ, मिनिमम 4 केजी।
गत वर्ष पनि लाउनु भएको थियो?
हजुर,
पहिला लाउनु भएको थियो?
मैले भने त बचपनदेखि हाम्रो घरमा भान्टा हुन्छ, बरु दुईटै बुट्टा होस्।
पोहोर साल कति लाउनु भएको थियो?
बोर लगाएको थियो 7 कट्ठा जति।
कतिको उत्पादन गर्नुभयो?
पोहोर त भान्टा बिक्री भएन, यस्तै लाग्यो। टमाटरको खेतमा गयो भान्टा यस्तै स्टाकैको स्टाकै भयो। मैले सोचेँ स्टाक लगायो भने अलि महँगो बिक्छ, फेरि त्यो यस्तै भयो। पोहोर धेरै सस्तै थियो, नै बिक्यो, पहिला पहिला बिक्यो 20-25 रुपियाँ।
कति
पछि मैले सोच्यो चिसोको बेलामा स्टक गऱ्यो भने फुल टिक्दैन, उतातिर महँगो बिक्छ, फागुनतिर त्यो बिक्री भएन, त्यो यस्तै भयो, घाटै भएन, हाम्रो फाइदा आयो।
घाटा लाग्यो?
लेकिन अब जति चाहिएको छ त्यति आएन, ठिकै ठिक आयो भान्टा खेती। मैले आफ्नो दाइलाई पनि विचार दिँदैछु कि भान्टा खेती गर्नु दाइ फाइदा छ। अहिले तिनले पनि एक प्याकेट बिउ राखेछन् भान्टाको। अलिक कम रोग लाग्छ, सब सब्जीभन्दा अलिक कम, धेरै कम छ। जस्तै मानौँ 100मा 10% रोग हो,
धेरै मेहनत पनि गर्नु
धेरै मेहनत पनि गर्नु पर्दैन।
कति समयसम्म आम्दानी लिन सकिन्छ?
यो मानौँ 4 महिना जति, 4-5 महिनासम्म मिनिमम, 5 महिना एकदम ठिकै ठाक। अब हजुरले सेवा पानी धेरै गऱ्यो भने त वर्षौँ लिन सकिन्छ। जस्तै कोही किसानले वर्षौँ लिन सक्छन्। अब सेवा पानी गर्दै गयो, ड्रिपदेखि पानी दिँदै गयो, खाद दिँदै गयो त वर्षौँ लाग्छ। हाम्रो घरमा एउटा भान्टाको बुट्टा थियो, 2 वर्षको थियो,
फलिरहेको
फली अहिलेसम्म थियो सर, 2 वर्षको।
थियो। यसलाई सेवा गर्ने भनेपछि
ठिकै ठिक, एकदम ढुक्क हुनुपर्छ।
गत वर्षको हेरेर योचोटि उत्पादन कस्तो छ?
यो साल उत्पादन अलि पछाडि भएको, लेकिन यो साल रेट राम्रै छ, एकदम राम्रै रेट छ। यस्तो रेट भयो भने त भान्टा खेतीमा एकदम मालामाल छ। मैले अहिलेसम्म त्यो 4टा टिपाइमा त्यो 50,000 जति पुगिसकेछ।
अब मलाई भन्नुहोस्, यो भान्टा खेती जुन 5-6 कट्ठामा भान्टा खेती गर्नुभएको छ, यसमा कति लगानी लगाउनु भयो?
यसमा सर मानौँ त्यही 25,000 जति भेटेछ।
बस त्यो जोताइ ओताइ सब गरेर
जोताइ 2025 दुईचोटि जोताएछु, त्यो 5,000 अरू 30,000 मानौँ, ठिक्कै 30,000 लागेछ। यो पुरै भान्टाको बारी हो, 11 कट्ठा छ सर। त्यो मैले ठेक्का लगेको 11,000 रुपियाँमा। त्यो 5 कट्ठा जति धान रोपे थियो, अरू उता खल्ला धेरै थियो, यति भान्टा रोपे थियो।
ठुलो फल भनेको कत्रो हुँदो रहेछ?
ठुलो फल मानौँ 300 ग्रामभन्दा कम ठुलो फल हुन्छ। यस्तै फल छ, यस्तै फल नै हो। यो 200 ग्राम छ, योभन्दा ठुलो छन् भने
यो टिप्नको लागि रेडी छ?
यो रेडी 2 दिन पछि हुन्छ, 2-3 दिन। यो गोलो विचार गर्नको लागि यो पनि लगाएको थियो। यो विचार यो पनि ठिकै छ, मार्केटिङ पनि यसको राम्रै छ, यो यसको पनि ठिकै छ। यता पनि ठिकै ठिक फलेछ। यो विचार गर्नको लागि एउटा बिउ अरू नयाँ बिउ लाएको थियो, त्यो पसलवालासित कुरा गरेर त्यसको मैले अब बिउको नामै राख्यो गर्न, त्यो प्याकेटै त्यो यसको मैले हेराइदिएँ।
लामो होला।
यसले पनि कालो भान्टा राम्रै फल्यो। यो 100 ग्राम 150 ग्रामको यसको फल हुन्छ।
यो टिप्ने बेला भइसक्यो।
हाँ, टिप्ने बेला भइसक्यो, यसको साइज पनि राम्रै आउँछ सर। धेरै छ यो भान्टा पनि राम्रै, यसको फुल धेरै छन्।
एउटा भाटामा कति जति फल लाग्दो रहेछ?
एउटा भान्टामा केही नभए भने त अब मैले भनेको कमसेकम फल्यो भने त 5-4 केजी फलिहाल्छ मिनिमम फल्यो भने।
फलिहाल्छ होइन?
अब यस्तै कोही बुट्टा अथवा या रोग लागेर या भाँचेर फल्यो भने त त्यसको छैन, लेकिन यस्तै स्वास्थ्य बुट्टा भयो भने त 5-6 केजी कहीँ हेराउँदैन, एकदम केही नमेहनत गरे पनि 5-6 केजी
यो दैनिक टिपाइ हुन्छ कि
दैनिक नै। त्यो हप्तामा दुईचोटि टिप्छु मैले, 4 दिनमा एक दिन।
यो कुन जातको रहेछ?
यो यसको सर मैले प्याकेट लायो, नाम पनि थियो ध्यान धरेन, यस्तै मैले बिउ छिट्यो बस भइगयो। यो भान्टा पनि राम्रै भयो।
त्यो राम्रो कि यो फलेछ?
यो मलाई दुइटै एकदम बराबर लाग्यो, लेकिन यसको अलि मार्केटिङ धेरै छ, त्यसको अलिक कम भइसकेछ। किन यसलाई त हर किसानले लगाउन लाग्यो, यो अहिले हर किसानले लगाएको छैन, कोही कोहीले यसको विचार गर्दैछ।
अब विचार गर्नको लागि 4-5 प्याकेट छिट्ने, बरु 10-10 20-20 बुटासम्मको लगाउने, एउटै पुरै नलगाउने। किन त्यसको विचार भइहाल्छ कि यो फल्छ कि फल्दैन, पुरै हजुरले एउटै बिउ पुरै लगाइदिनु भयो त्यो अथवा नफल्यो भने त्यो धेरै नोक्सान आउँछ। यो एउटा त्यो 2 10-20 बुटा लगाउनु, यसको रिजल्ट कस्तो आयो त्यो यही बिउको फेरि लगाउने। यो 6 कट्ठा मेरो भान्टा हो, कलश कम्पनीको भान्टा लगाएको छु। यो पुरै त्यो राम्रै फल्यो, राम्रै उत्पादन दियो। अलि छायामा यसलाई सर नलगाउने, कसै किसानलाई मैले यो सहयोग दिन्छु कि यो छायाको खेती हुन्न। यो भान्टा
फलाइ कस्तो छ यो?
फलाइ एकदम राम्रै छ सर, एकदम राम्रै छ।
बुट्टामा एउटा प्रत्येक बोटमा हाम्रो चाहिँ यहाँ यतिवटा बोट छ र यो प्रत्येक बोटमा चाहिँ यतिका दरले फल्छ भनेर भन्यो नि
यो एउटा बुटमा केही न एक टिपाइमा केही न टिपाइ भयो भने आधा केजी मानव टिपाइ हुन्छ।
एकचोटि टिप्दा।
एकचोटि टिप्दा आधा केजी, त्यो आधा केजी एक पाउ यस्तै हो।
र यो एउटा बोटबाट 4-5 किलो।
5, 6 5, 4, 5 केजी त कहीँ हेराउँदैन, मेहनत नगरे पनि हेराउँदैन। अब मेहनत गरे भने त 8-10 केजी फल्ने सम्भावना छ।
यो तपाईँले भान्टा खेतीको चाहिँ ठ्याक्कै फाइदा चाहिँ के के रहेछ तपाईँको?
भान्टा खेतीमा मलाई एकदम कोही टेन्सन छैन। अब यसमा पाला गिरोस् या त्यो असिना गिरोस्, असिना गिऱ्यो भने यसको नोक्सान छैन। असिना गिरे गयो भने फेरि मल हाल्यो, फेरि कल्ला लिएर तयार छ। टमाटर भयो, सिमला भयो, गोबी भयो, त्यो एकदम खतम बनाइदिन्छ। अब यसको यो पत्ता काटिदिन्छ, जरा बच्यो भने मल लगाऊ फेरि तयार, त्यो कुरो छ।
यो रोगका कुराहरू
रोगको कुराहरू यसमा अलिक कमै छ, एकदम 100मा 10% छ रोग।
कुन चाहिँ रोग लाग्दो रहेछ, के हुन्छ यसमा?
यसमा रोग एउटा सेतो हल्का एकदम माखा हुन्छन्, एकदम सेतो माखा हुन्छन्, बहुत सेतो। त्यही रोग सबभन्दा ठुलो रोग त्यही हो, किन त्यसको फुल चुस लिन्छन्, फुल टिक्दैन। किसानले भन्छन् मेरो फसिल हरिभरि थियो, फुल धेरै छ, फुल टिक्दैन। त्यो कहिले पनि यो पत्ता उठाएर तल देख्नु पर्यो कि कुन मेरो किरा लागेछ, तब विचार हुन्छ मेरो भान्टामा या मेरो अथवा सब्जीमा के रोग लागेछ,
त्यही हो एउटा रोग, अरू लाग्दैन।
त्यही हो रोग।
अनि यो चिसोमा त अनि
अब एउटा जरामा रोग लाग्छ ब्याक्टेरिया ब्लाइट, त्यसले पनि त्यो जमिनको 4 इन्च छोडेर त्यो रोग लाग्छ, फेरि बुटा ओइलाउँछन्।
यो भान्टा चाहिँ ड्यालीमै लगाउनु
एउटा बुटामा रोग लागिसकेछ, मैले औषधि हानिसकेको थियो, त्यो यसमा रोग लागिसकेको थियो, 4 इन्च छोडेर यस्तो सड जान्छ जड, त्यो अरू केही रोग लाग्दैन यसमा।
यो उखालेरै फाल्ने हो यसको,
यसलाई उखालेर फाल्ने हो, यसलाई उखालेर बारीदेखि अलि टाढै फाल्ने, बारीको नजिक नफाल्ने।
बाँकी अरू समस्या छैन।
अब पानी पनि एकदम ठिक्कै ठिक्क चलाउने, धेरै नचलाउने। जस्तै कसैको लेबरले गयो एकदम फुल भरिदियो पानी डेङ भरेर, त्यो सुक्ने प्यालो हुने सम्भावना छ। अब हाम्रो लेबर ल्याएर फुच्चेले यो पानी चार्दिएछ, धेरै गरिदिएछ, यो सुक्ने सम्भावना भइसकेछ यसको।
ए पानी पनि धेरै चाहियो।
त्यो धेरै पानी चाहिएन, ठिक्कै ठिक्क चाहियो। अब यो बैगन पनि गोलो बहुत राम्रो फल्छ, यसको पनि भर्ताको लागि होटलमा धेरै लाग्छन् यो बैगन। यो बैगन त्यही 300-400 ग्रामको वेट हुन्छ यस बैगनको। यो बैगन पनि बहुत राम्रो बैगन हो।
यो अब यो त चिसो समयमा त यो पाला गिर्ने बेलामा यो समस्या
आज केही समय त्यो दिक्कत छैन, बरु त्यो फुल टिक्दैन, माघ पुसको बेलामा फुल टिक्दैन, बस अरू केही यसमा समस्या छैन। बस एक दुईचोटि पालाको औषधि लगाएर इन्ट्राकाल या साफ हानिदिनु, बस भइगयो। अब यसमा जब धेरै पाला लाग्यो भने त्यो डाँठ अलि त्यो सडन भइहाल्छ, त्यति बेला हो अलि 2-3 दिन लगातार जस्तै हप्ता हप्तामा हानिदियो, बस अरू केही गर्नु पर्दैन। त्यो फागुन चैततिर पानी चाल्दियो, युरिया मारिदियो एकचोटि, बस यो फुल्न फल्न चालु भइगयो।